मेरि बास्सैकी अप्सरा आमा गम्भीर बिरामी भएकी छन्। स्तन क्यान्सरबाट पीडित भएकी अहिले घरमै आराम गरिरहेकी छन्। भक्तपुर क्यान्सर अस्पतालले 2 महिनाको समय दिएको त्यो पार भएको कलाकार सुशीला निरौला बिमलीले बताएकी छन्। विगत 12 दिनदेखि अप्सरा आमाले खाना खान छोडेको बताइएको छ। कुनै समय हास्य कलाकार सीताराम कटेल धुर्मुससँग खड्काजीको जोडी भएर अप्सराको पात्र निभाएकी उनी दर्शकले औधी रुचाएका थिए। अप्सरा आमाले मेरी बासैमा आफूसँग काम गरेका सबैसँग भेट हुने चाहना रहेको सुशीला निरौला बिमलीसँगको कुराकानीमा बताइएको छ। अप्सरा आमासँग कलाकारिता गर्ने सबै मित्रहरू, निर्देशकहरू, सहकर्मी र दर्शकहरूलाई एकचोटि समय निकालेर उहाँलाई भेट्न विनम्र अनुरोध गरिन्छ।
त्यहाँको यहाँबाट मुनि चौकीमा हामी बिरामीको लगेको
खाना चाहिँ के के खानु? खाना चाहिँ
खानामा खै जुसहरू।
अरू केही खानु?
यस्तो अब स्यालादहरू बनाइदिएको, यस्तो पानी जस्तो त्यस्तो खालको मेसिनहरू किनेर लिएर आएको छु, सबै फ्रेस जुसै बनाएर दिने गरेको छु। खाना नखाएको त आज 16-17 दिन भयो। पहिला त खाने हिँड्ने माथि बढार्ने बाहिर लगेर म आएर हस्पिटल लगेर राम्रो भइरहेको थियो।
यस्तो भयो त 3 हप्ता नि भएको छैन अहिले, 3 हप्ता 4 हप्ता त्यस्तै भयो होला।
5 दिन राख्दै 2 हप्ता 5 दिन भयो हस्पिटलबाट।
2 हप्ता अलि भयो।